सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी संशोधन विधेयक पारित। नेपाललाई ग्रे लिस्टबाट मुक्त गराउने पहल भइरहेको अर्थमन्त्री वाग्लेको भनाई। लुम्बिनीमा 2 दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सुरु। सुशासन प्रवर्धन र दिगो पर्यटनको विकासबारे बहस गर्न विभिन्न देशका विज्ञहरू सहभागी। एमाले उपाध्यक्ष पौडेललाई थप 6 दिन हिरासतमै राख्न विशेष अदालतको अनुमति। बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट सर्वोच्च अदालतद्वारा खारेज। थाइल्याण्डको उत्तरपूर्वी क्षेत्रमा बालकले चलाएको ट्रकले ठक्कर दिँदा 8 बौद्ध भिक्षुको मृत्यु। र विश्वकप फुटबलको नकआउट चरणमा आज राति स्पेन र अस्ट्रिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो संशोधन विधेयक पारित गरेको छ। विधेयकमाथिको दफावार छलफल र अर्थमन्त्री स्वर्णिम वाग्लेको जवाफपछि बहुमतले विधेयक पारित गरेको हो। अर्थमन्त्री वाग्लेले नेपाललाई ग्रे लिस्टबाट मुक्त गराउन सम्पत्ति शुद्धिकरण निवारण विधेयक संशोधन गरिएको जानकारी दिए। विधेयकमा थपिएका व्यवस्थाबारे चिन्ता लिन नपर्ने उनको भनाइ छ। सो ऐन संशोधन गर्नुको औचित्यबारे जानकारी दिँदै अर्थमन्त्री वाग्लेले भने,
ग्रे लिस्टको बदनामीबाट चाँडैभन्दा चाँडै निकाल्नको लागि सहयोग पुग्छ कि भनेर र यसलाई सार्वजनिक बहसमा यो विषयलाई प्रवेश गराइराख्दा त्यो एक्जिट हुने प्रक्रियालाई सहयोग नै पुग्छ भनेर पनि हामीले यो कुराहरू गरेका हौँ। यसमा घनीभूत छलफल गरेर व्यापक संशोधन गरेर अघि मैले इङ्गित गरेको इकोनोमिक क्राइम्स अथोरिटीकै छलफल चल्दाखेरि चाहिँ हामीले ठुलो लामो प्रक्रियाबाट जान सकिन्छ। अहिलेलाई यसको स्कोप सानो छ, फोकस्ड छ, त्यही भएर यसलाई धेरै बरालिएर समय लामो लिन नपर्ला भन्ने मेरो व्यक्तिगत धारणा छ।
विद्यमान व्यवस्थालाई कुनै प्रभाव नपार्ने गरी संशोधन गर्न लागि अर्थमन्त्री वाग्लेले जानकारी दिए। आर्थिक अपराधका घटनाबारे छानबिनका लागि छुट्टै संयन्त्र बनाउने विषयमा समेत छलफल भइरहेको उनले बताए।
हाम्रो यसै वर्षको एउटा योजना चाहिँ यो सम्पत्ति शुद्धिकरण मात्र होइन, अलि सशक्त आर्थिक अपराध विरुद्धको अख्तियार जस्तै जस्तै निकाय इकोनोमिक क्राइम्स अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिलेलाई ग्रे लिस्टमा परिरहेको अवस्थामा त्यो सेन्स अफ अर्जेन्सीका साथ हामीले काम गर्नुपर्ने भएर यी विधेयकहरूलाई अझ सशक्त बनाउँदै जानुपर्ने हुन्छ नै। एकै जरियाबाट सिर्जना भएको विषय फरक फरक निकायबाट अनुसन्धान गर्दा राज्यको लागत, अदालती प्रणाली र बिगो असुल उपर समेतमा समस्या पर्ने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ भन्ने मेरो जिकिर छ।
आगामी दिनमा हुन सक्ने ठूला अनियमितता एवं आर्थिक अपराधका घटना कम गर्न विधेयकमा नयाँ व्यवस्था गरिएको मन्त्री वाग्लेले बताए।
विशेष परिस्थितिमा नेपाली सेना मातहत रहेर परिचालन हुन सक्ने जनशक्ति तयार पार्न सरकारले विधेयक ल्याएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थी वा राष्ट्रिय आवश्यकताका आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम दिन र तालिम प्राप्त व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सकिने व्यवस्था गरिएको राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक संसदमा दर्ता गरिएको छ। रक्षा मन्त्रालयले तयार पारेको विधेयक प्रतिनिधि सभामा लगिएको हो। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट दर्ता गरिएको विधेयकमा विशेष परिस्थिति र युद्ध वा आन्तरिक द्वन्द्वको समयमा जुनसुकै नेपाली नागरिकलाई सेवा दलको तालिम गराउन सकिने व्यवस्था छ। नेपाली सेना, अन्य सुरक्षा निकाय, नेपाल सरकारका विभिन्न सेवाका लागि राष्ट्रिय भावनाले ओतप्रोत उच्च मनोबल सहितको मानव स्रोत तयार पार्ने लक्ष्य विधेयकले राखेको छ। विद्यार्थीलाई अनुशासित, इमान्दार, स्वाभिमानी बनाउँदै राष्ट्रप्रेम र जनताप्रति सेवाभाव तथा राष्ट्रिय एकताको भावना जागृत गराउने र नेतृत्व क्षमताको विकास गराउने सेवा दलको उद्देश्य रहने विधेयकमा उल्लेख छ। विक्रमसम्म 2027मा बनाइएको राष्ट्रिय सेवा दल ऐनलाई खारेज गर्न सरकारले विधेयक ल्याएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
बर्खा सुरु भएसँगै देशभरका राजमार्गमा पहिरो हटाउन 155 उपकरण परिचालन गरिएको छ भने थप 122 उपकरण तयारी अवस्थामा राखिएको छ। सडक विभागले पहिरोको जोखिम भएका खण्डमा उपकरण पठाएर अस्थायी व्यवस्थापनका लागि तयारी गरेको हो। आवश्यकता परेमा निजी क्षेत्रका उपकरण समेत प्रयोग गरिने प्रसंगसहित कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको सामग्री अबको क्रममा।
बर्खा सुरु भएसँगै पहिरो हटाउन देशभर राजमार्गको विभिन्न खण्डमा 155 वटा उपकरण परिचालन गरिएको छ। थप 122 उपकरण तैनाथ राखिएको छ। सडक विभाग अन्तर्गत यान्त्रिक महाशाखाले पहिरोको जोखिम रहेका राजमार्गमा पहिरो खस्न साथ पन्छाउन मिल्ने गरी उपकरणको व्यवस्था गरेको हो। शाखा अन्तर्गत समग्रमा 277 उपकरण छन्। बर्खामा पहिरो खसेर अवरुद्ध हुने राजमार्गलाई अस्थायी रूपमा व्यवस्थापन गर्ने गरी ठाउँ ठाउँमा उपकरण पठाइसकिएको सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काले बताए। उनले भने, पहिरो खसेर अवरुद्ध हुने जोखिम रहेका विभिन्न राजमार्गका विभिन्न खण्डमा उपकरण पठाएर तयारी अवस्थामा राखिएको छ। अहिले व्यवस्थापन गरिएका उपकरण अपुग भए निजी क्षेत्र र निर्माण व्यवसायीसँग मागेर पनि काम गर्न सकिन्छ। सडक विभाग अन्तर्गत विभिन्न जिल्लामा विपद व्यवस्थापनलाई ध्यानमा राख्दै अवरुद्ध यातायात सञ्चालन गर्न सडक डिभिजन र सम्बन्धित योजना प्रमुखको संयोजकत्वमा टास्क फोर्स बनाइएको छ। तुरुन्तै आवश्यक परेका ठाउँमा लगेर राख्न मिल्ने गरी तयारी देशभर 10वटा बेली ब्रिज अवस्थामा राखिएको विभागले जनाएको छ। खड्काले भने, कहीँ आवश्यक परेका वा बाढीले पुलमा क्षति गरे तत्काल बेली ब्रिज राखेर सवारी आवागमन सञ्चालन गर्न मिल्ने गरी तयारी गरेका छौं। सरकारले पहिरोको दिगो व्यवस्थापनका लागि भन्दै आगामी आर्थिक वर्षका लागि 3 अर्ब 17 करोड़ रुपैयाँ विनियोजन गरेको छ। खड्काका अनुसार पहिरोका समस्या रहेका राजमार्गहरूमा त्यसको दीर्घकालीन समस्या समाधान गर्न आगामी आर्थिक वर्षका लागि छुट्टै बजेट विनियोजन गरिएको छ। उनले भने, त्यसमा समस्या भएका खण्डहरूलाई प्राथमिकतामा राखेर काम थाल्छौं। केहीको अध्ययन भइसकेको छ, त्यसलाई कार्यान्वयनमा लान्छौं। केहीको अध्ययन गरेर कार्यान्वयनमा लग्ने तयारी छ। ठेक्का भएर काम भइरहेका सडक खण्डमा भने सम्बन्धित आयोजनाका प्राविधिक कर्मचारीको उपस्थितिमा निर्माण व्यवसायीकै उपकरणबाट पहिरो पन्छ्याएर यातायात सञ्चालन गरिनेछ। पहिरोको जोखिम रहेका क्षेत्रमा एक्साभेटर, ट्रिपर र ट्रक पठाइसकिएको सडक विभागका उपमहानिर्देशक एवं यान्त्रिक महाशाखाका प्रमुख मोहन अधिकारीले बताए। देशभर हेभी इक्विपमेन्ट डिभिजन र यान्त्रिक कार्यालय 16वटा छन्। यिनै कार्यालय अन्तर्गतका सडकमा उपकरण पठाइएको हो। बर्खाका लागि 277 उपकरण तयारी राखिएको छ। अधिकारीले भने, पहिरोको बढी जोखिम रहेको कुनै कुनै ठाउँमा लोडर र टिप्पर दुई दुईवटा पठाइसकिएको छ। बढी जोखिम र नजिकै पहिरो खसेपछि फाल्न नहुने ठाउँमा बोकेर लग्ने ट्रक टिप्परको व्यवस्थापन गरिएको छ। केही इक्विपमेन्ट महाकाली नदी संरक्षणको काममा परिचालन गरिएको उनको भनाइ छ। बाढी आएर बस्तीमा पस्ने जोखिम हुँदा 12 उपकरण परिचालन गरिएको हो। यान्त्रिक महाशाखाका अनुसार 2 वर्षदेखि बढी समस्या बीपी राजमार्गमा छ। त्यहाँ ठेक्का भएर सडकको नयाँ ट्र्याक बनाउने काम भइरहेकाले निर्माण व्यवसायीको उपकरण परिचालन गरेर पहिरो पन्छ्याइनेछ। सधैँ पहिरो खसेर समस्या भइरहने अरनिको राजमार्ग अन्तर्गत कोदारी खण्ड पनि रहेको यान्त्रिक महाशाखाका प्रमुख अधिकारीले बताए। सो ठाउँका लागि उपकरण पठाइसकिएको छ। अधिकारीले भने, बर्खा हिउँदमा दिनदिनै पहिरो खस्ने जोखिम भएको नारायणगढ मुगलिन सडक खण्ड हो। राजधानीलाई जोड्ने कान्ति राजमार्गमा पनि पहिरोको समस्या उस्तै छ। बाढी पहिरो खसेर लामो समयसम्म यातायात आवागमन प्रभावित हुनेमा कर्णाली राजमार्ग पर्छ। मेची राजमार्गको पनि विभिन्न खण्डमा पहिरोको जोखिम रहेकाले उपकरण पठाइसकिएको छ। प्रमुख अधिकारीले भने, सिद्धार्थ राजमार्गको पाल्पा पोखरा जोड्ने खण्डमा पनि पहिरोको समस्या छ। त्यहाँ पनि उपकरण पुगिसकेको छ। मुख्य रूपमा पहिरो जाने खण्ड यिनै हुन्। बर्खाका बेला अन्य स्थानमा साना ठूला पहिरो त आइरहेका हुन्छन्। तराईमा पर्ने राजमार्ग बाहेक पूर्व मेचीदेखि पश्चिम महाकाली खण्डमा पहिरोको जोखिम रहेको उनले बताए। मौसम पूर्वानुमान महाशाखाको मौसम सम्बन्धी प्रक्षेपण अनुसार नै कार्ययोजना बनाएर उपकरण पठाउने गरिएको प्रमुख अधिकारीले बताए। 1 असारमा पहिरोको जोखिम रहेको क्षेत्रमा इक्विपमेन्ट पठाएर कार्तिक मसान्तसम्म राख्ने गरिन्छ। 1 असारबाट मनसुन सुरु हुन्छ। सामान्यतया कार्तिक अन्तिममा मनसुन सकिन्छ। उनले भने, दशैं, तिहार र छठ जस्ता ठूला चाडपर्व सकिसकेपछि मात्र मेसिन फिल्डबाट फर्काएर सम्बन्धित कार्यालयमा पठाउँछौ। अहिलेलाई पहिरो पन्छ्याउन उपकरण पर्याप्त रहेको उनको भनाइ छ। देशभर 80वटा राजमार्ग छन्। यिनै राजमार्गमा सवारी चाप बढी हुने भएकाले पहिरोका कारण सवारी आवागमन प्रभावित हुन नदिन उपकरण पठाइएको सडक विभागले जनाएको छ। सधैँको बर्खामा कान्ति राजमार्ग, बीपी राजमार्ग, नागढुङ्गा मोङलिङ सडक, कोशी कर्णाली कालीगण्डकी करिडोर, साफे मार्तडी सडक, भालुबाङ प्युठान सडक, सुर्खेत नेपालगञ्ज सडक, मेची राजमार्ग, नारायणगढ मुगलिन सडक, गल्छी त्रिशुली स्याफ्रुबेसी रसुवागढी सडकको विभिन्न खण्डमा पहिरोको जोखिम बढिरहने गरेको छ। विस्तार भइरहेको नागढुङ्गा मुगलिन सडक अन्तर्गत पहिरो खस्ने जोखिम रहेका क्षेत्रहरूमा फुर्के खोला, झ्याप्ले खोला 13 किलोमिटर 4 किलो, रातमाटे शीतल बजार नजिक, मलिङ्गा विशाल बजार नजिक, झ्यामिरे घाट, जवाङ खोला, मौवा खोला र घोप्टे भिर छन्। नागढुङ्गा नौबिसे सडक अन्तर्गत झ्याप्ले खोलामा 2081 साल असोजमा रोकिराखेको माइक्रो बस र यात्रु बस पहिरोले पुर्दा 35 जनाको मृत्यु भएको थियो। अहिले सो क्षेत्रमा पहिरो रोकथामका काम भएको र पहिरो पन्छ्याउन उपकरण तयारी अवस्थामा रहेको विभागले जनाएको छ।
कान्तिपुर सविस्तार।
पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेललाई थप 6 दिन हिरासतमै राख्न अदालतले अनुमति दिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई त्यस्तो अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धानका लागि तेस्रो पटक 6 दिन म्याद थप भएको हो। अदालतका न्यायाधीश हेमन्त रावल, न्यायाधीश दिल्ली रत्न श्रेष्ठ र न्यायाधीश उमेश कोइरालाको इजलासबाट त म्याद थप भएको हो। अदालतको आदेश बमोजिम पौडेललाई न्यायिक हिरासतमा राख्न पठाइएको छ। यसैबीच सर्वोच्च अदालतले पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गरिएको रिट खारेज गर्ने फैसला सुनाएको छ। न्यायाधीशद्वय विनोद कुमार शर्मा र नित्यानन्द पाण्डेको इजलासले रिट खारेज गर्ने अन्तिम निर्णय सुनाएको हो। पौडेलकी श्रीमती दोमाया पौडेलले असार 10 गते सर्वोच्चमा गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्।
लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजना तथा लुम्बिनी प्रदेशको पर्यटन तथा यातायात मन्त्रालयको सहयोगमा बुद्ध जन्मस्थल लुम्बिनीमा 2 दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सुरु भएको छ। सम्मेलनको उद्घाटन लुम्बिनी प्रदेशका पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले गरेका छन्। लुम्बिनी प्रदेशमा रहेका बौद्ध सम्पदाको संरक्षण र अन्तर्राष्ट्रिय प्रचार गर्ने उद्देश्यले आयोजित सम्मेलनमा स्वदेश तथा विदेश बौद्ध विद्वान र सम्पदा विज्ञहरूको सहभागिता छ। सम्मेलनमा लुम्बिनी क्षेत्रमा सुशासन प्रवर्धन र दिगो पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न देशका विज्ञहरूद्वारा एक दर्जन कार्यपत्र प्रस्तुत गरिने विश्वविद्यालयले जनाएको छ।
सरकारले साउनबाट काठमाडौँ उपत्यकाभित्र निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने तयारी अघि बढाएको छ। महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने घोषणा भए पनि पहिलो चरणमा काठमाडौँबाट 8वटा बस सञ्चालन गरी सेवा सुरु गर्न लागि हो। सुशासन तथा सेवा प्रवाह सुधारलाई केन्द्रमा राखेर सरकारले गत चैत 13मा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको थियो, जसमा महिला सुरक्षा, जलन उपचार र सुरक्षित सार्वजनिक यातायातलाई प्राथमिकतामा राखिएको छ। सरकारले 100 दिनभित्र पहिलो चरणमा कम्तीमा 25वटा निशुल्क ब्लू बस सञ्चालनमा ल्याउने लक्ष्य राखेको थियो। यसका लागि सरकारले यातायात व्यवस्था विभाग र साझा यातायातलाई जिम्मा दिएको छ। साझा यातायातका कार्यकारी निर्देशक भूपेन्द्र अर्यालका अनुसार प्राविधिक र व्यवहारिक रूपमा केही अस्पष्टता देखिएकाले अध्ययनमा समय लागेको छ। सरकारले महिलाका लागि मात्रै त्यस्ता बस सञ्चालन गर्ने भनेपछि समय लागेको उनले जानकारी दिए। अर्यालका अनुसार सुरुमा नागढुङ्गा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, लगनखेल बुढा नीलकण्ठ तथा रिङ रोड क्षेत्रमा बस सेवा सञ्चालन गरिनेछ।
दैलेखको चामुण्डा बिन्द्रासेनी नगरपालिका 7 अचाङ्गेटाडा स्थित कर्णाली राजमार्गमा कर्णाली गाडी दुर्घटनामा बेपत्ता यात्रु खोज सशस्त्र प्रहरी बल एफएफको गोताखोर परिचालन भएको छ। सुर्खेत स्थित महेश्वरी बाहिनी मुख्यालयबाट गोताखोर सहितको थप टोली परिचालन गरिएको एफएफका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको फोर्स गाडी गति अनियन्त्रित भई सडकबाट तल कर्णाली नदीमा खसेको थियो। प्रहरी टोलीले भिरमा अड्किएको अवस्थामा एकजनाको शव निकालेको छ। गाडीमा कति यात्रु चढेका थिए भन्ने एकिन जानकारी खुलेको छैन।
काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको बैंक खातामा व्यवस्थापनका लागि सरकारले 25,000 रुपैयाँ राखिदिन सुरु गरेको छ। केही होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूले बैंक खातामा रकम आएको जानकारी दिएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख माचाकाजे महर्जनका अनुसार अहिले होल्डिङ सेन्टरमा रहेका 388 परिवारमध्ये 193को खातामा रकम भुक्तानी भइसकेको छ। होल्डिङ सेन्टरमा रहेका र बाहिर रहेका बाँकी विस्थापितहरूको खातामा पनि छिट्टै रकम भुक्तानी गर्ने तयारी भएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पुँजी बजारको विकास, विस्तार तथा सुदृढीकरणका लागि काम गर्न स्टक ब्रोकर एसोसिएसनले नेपाल धितोपत्र बोर्डसँग आग्रह गरेको छ। संस्थाका अध्यक्ष सागर ढकालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले धितोपत्र बोर्डका नवनियुक्त गोपाल प्रसाद भट्टसँगको भेटमा बजारलाई पारदर्शी र प्रतिस्पर्धी बनाउन आग्रह गरेको हो। भेटका क्रममा अध्यक्ष गोपाल प्रसाद भट्टले नेपालको पुँजी बजारलाई थप पारदर्शी, विश्वसनीय, प्रतिस्पर्धी तथा लगानी मैत्री बनाउन आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। संस्थाका अध्यक्ष ढकालले पुँजी बजारको दिगो विकास, लगानीकर्ताको विश्वास अभिवृद्धि, बजार विस्तार तथा आवश्यक नीतिगत एवं संरचनागत सुधारका लागि एसोसिएसनले सदैव रचनात्मक सुझाव, सहयोग तथा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सरकारी कामकाजका आधिकारिक कागजात मोबाइल एप प्रयोग गरेर स्क्यान नगर्न तिनै तहका सरकारलाई निर्देशन दिएको छ। कार्यालयको सूचना प्रविधि शाखाले जारी गरेको परिपत्र अनुसार सो कदम मुख्य रूपमा डिजिटल सुरक्षा र तथ्याङ्क गोपनीयता सुरक्षित गर्नका लागि चालिएको हो। बजारमा उपलब्ध विभिन्न बाह्य मोबाइल स्क्यानिङ एपहरू प्रयोग गर्दा स्क्यान गरिएका सामग्री विदेशी सर्भरमा पुग्ने र भण्डारण हुने जोखिम उच्च रहने भन्दै सो परिपत्र गरिएको हो। परिपत्रमा सरकारी कामकाजमा प्रयोग गरिने आधिकारिक कागजातहरूको गोपनीयता र सुरक्षित अभिलेखीकरणको सुनिश्चित गर्नु प्रत्येक कार्यालय तथा कर्मचारीको दायित्व भएको प्रश्न पारिएको छ। हाल सरकारी कार्यालयहरूमा मोबाइल क्यामेराबाट कागजात स्क्यान गर्ने वा तस्बिर खिची सरकारी पत्राचार, निर्णय र अभिलेखका लागि प्रयोग गर्ने प्रवृत्ति बढ्दै जाँदा संवेदनशील सूचनाहरू अनधिकृत व्यक्तिको हातमा पुग्न सक्ने खतरा बढेको भन्दै सरकारले यस्तो निर्देशन दिएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डको उत्तरपूर्वी क्षेत्र मुगदहनमा एक बालकले चलाएको ट्रक तीर्थयात्रीमा सहभागी बौद्ध भिक्षुहरूको समूहमा ठोकिँदा 8 बौद्ध भिक्षुको मृत्यु भएको छ। स्थानीय प्रहरीका अनुसार 11 वर्षीय बालकले चलाएको ट्रक 30 जना भिक्षु सहभागी धार्मिक यात्रामा ठोकिँदा सो घटना भएको हो। घटनामा परी अन्य धेरै व्यक्ति घाइते भएको समाचारमा उल्लेख छ। भिक्षु तथा उनीहरूका अनुयायी राजधानी बैंककबाट 600 किलोमिटर उत्तर पूर्वमा रहेको मुगदहन क्षेत्रमा पर्ने सडकको छेउ हुँदै पैदल यात्रा गरिरहेका थिए। स्वास्थ्य अधिकारीहरूका अनुसार 4 जना भिक्षुको अवस्था गम्भीर छ, अन्य केहीको सामान्य अवस्थामा उपचार भइरहेको छ। यसैबीच प्रहरीले बालकले आफ्ना अभिभावकको अनुमति बिना ट्रक चलाउँदा नियन्त्रण बाहिर पुगेर दुर्घटना भएको जनाएको छ। ती बालकलाई प्रहरीले नियन्त्रणमा राखेको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले प्रतिबन्ध लगाउनुको कारण अहिलेको सरकारको हस्तक्षेप मात्रै नभएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। मन्त्री पोखरेलले विगतका सरकारदेखि नै एन्फामा हस्तक्षेप गरेकाले फिफाले निलम्बन गरेको बताए। आज बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले एन्फामा भ्रष्टाचार भएको गुण उजुरी आएको विषयमा छानबिन भइरहेको जानकारी दिएका छन्। फुटबलको विकासका लागि सरकारले गम्भीर कदम चाल्ने भन्दै एन्फालाई राजनैतिक भर्ती केन्द्र र भ्रष्टाचारको अखडा हुन नदिने उनको भनाइ छ।
र फिफा विश्वकप फुटबल 2026 को नकआउट चरण अन्तर्गतको खेलमा आज युरोपेली पावर हाउस स्पेन र अस्ट्रिया बीच प्रतिस्पर्धा हुँदैछ। लस एन्जलस स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। समूह एचमा आफ्नो बलियो उपस्थिति देखाएको स्पेन अस्ट्रियालाई हराउँदै अन्तिम 16मा पुग्ने योजनासहित मैदान उत्रिँदैछ। यता समूह जेको अन्तिम खेलमा अल्जेरिया विरुद्ध ऐतिहासिक पुनरागमन गर्दै नकआउटमा स्थान सुरक्षित गरेको अस्ट्रिया पनि उच्च मनोबलका साथ मैदान उत्रदैछ।
अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।